तिमी साथमा हुँदा पनि गुनासो थियो, आज नहुँदा पनि गुनासो छ। जिन्दगी त एउटा गुनासोहरूको सङ्ग्रहालय पो रहेछ। क्याफेबाट उनीहरू निस्केपछि मन हल्का भयो। कफी चिसो भइसकेछ, अर्को मगाएँ। वेटरले भनेपछि थाहा पाएँ आँसु झरेको रहेछ। छामे आँसुमा अलिकति तातो बाँकी रहेछ, पुछेँ। ऊ सोध्दै थियो, भर्खर जानेको थिए? मैले भने मुना मदन। ऊ मुसुक्क हाँस्यो। सायद गाँजा लतपतिएको मेरो आँखा कुरूप हुँदा हुन्। म वासरुमबाट मुख धोएर आउँदासम्म कफी पनि आयो। वेटरले मेरो आँखामा हेरेर सधैँ जसो नर्भस आवाजमा भन्यो, जहिले कफी सेलाउँछ तपाईँ कति लेख्नुहुन्छ है, चिसो कफी के मजा, आँसु तातो हुन्छ, के मजाको हुन्छ त। मेरो जवाफले ऊ एक बेरपछि यहाँबाट चुपचाप गयो र मैले क्रमश लेख्न थालेँ। हरेक मान्छे आमाको कोखबाट रुँदै जन्मन्छ, त्यसैले लाग्छ जिन्दगीको सुरुवात गुनासो रहेछ। यसरी पहिलोपटक धरतीमा आउँदा सिङ्गो संसार पाएर पनि हामी रुन्छौँ। हामी मान्छेहरू त सबथोक पाएर पनि केही थोक नपाए जस्तो अधुरो प्राणी रहेछौँ। हो, म त्यही प्राणीहरूमध्येको एक हुँ। जीवनमा गुनासाहरू जोडिँदै जान्छन्, छुटिँदै जान्छन्, तर जोडिँदै जानेले पनि मन पिरोल्दो रहेछ। छुटिँदै जाने गुनासोहरूले पनि मन पिरोल्ने नै रहेछ। पिरोलिनु हामी मान्छेहरूको आवश्यकता जस्तै लाग्छ, होइन भने हाँगाबाट पात झैँ दिलबाट झरिसकेको तिम्रो सम्झनाले हर रात म किन पिरोलिन्छु? तिमीलाई त थाहा नहुन सक्छ, तर मलाई थाहा छ, जिन्दगीको एक भयङ्कर गुनासो भनेकै मेरो लागि तिमी हौ। आयौ, मुटुमा बस्यौ, ठिकै छ, कोही बस्नै पर्थ्यो। सायद राम्रो मान्छेहरू मात्र आँखामा बस्दा हुन् है, मुटुमा बस्नेहरू त बिछट्टै बिझाउने हुँदा रहेछन्। यो मैले तिमीबाट जानेकी हुँ। हरेक थोक बनेर बसेको थियौ मेरै मुटुमा। कसम मलाई थाहा थिएन, मिठा बनेर आएकाहरू नमिठा याद भएर बिदा हुन्छन् र मैले कहिल्यै सोचिनँ मेरो सब थोक भएर बसेको तिमी नमिठो गुनासो बनेर जानेछौ। एउटा अफसोस नै त जिन्दगी रहेछ नि है, मिठा होस् या नमिठा, जानेहरू जान त जाँदो नै रहेछन्, अफसोस बनेर, चोट बनेर, याद बनेर अथवा आँसु बनेर, हुन सक्छ गुनासो बनेर। जान चाहिँ तिनीहरू जान्छन् जान्छन्। सोध्न मन छ, यसरी मेरो जिन्दगीबाट गुनासो भएर गएको तिमी मेरो आँखाको ओझेलभन्दा दूर अझै दूरसम्म जान मिल्दैन। यो क्याफे उही, कफी उही, म उस्तै, तिमी उस्तै, तिम्रो ओठको मुस्कान पनि उस्तै। फरक हामी बसेको टेबल नहो, फरक तिम्रो मुस्कान पाउने मान्छे नहो। तिम्रो आँखाले मलाई चिन्न छोडिसकेछन्, एक बेरसम्म पनि ममा अडिएन। तिम्रो ओठले मलाई भुलिसकेछन्, मेरा लागि मुस्कुराइदिएनन्। कोही आँखै अगाडि हुँदा पनि ऊ आफूबाट हराइसकेका हुन्छन् भने त्यो आफूले माया गरिएको मान्छे हुँदा रहेछन्। यसरी हरेक पटक मेरो आँखाले तिमीलाई देख्दा मेरो मनले कहिले आफ्नो ठान्न पाएन। सायद निधारभन्दा अभागी त मान्छेको मुटु हुन्छ होला है। किन यसरी सधैँ सधैँ भेट भइरहन्छ हाम्रो? कति पटक कति पटक वरैबाट तिमीलाई देखेर मैले बाटो फेरेको हुँ, तर बाटोहरूले छुट्याइरहन सक्दो रहेनछन्, भेट गराइरहन्छ बेलाको बेला। बाटोहरूदेखि पनि मलाई घृणा छ, तर यो घृणित बाटोहरूले नै त हो मैले कुनै दिन आफूभन्दा बढी माया गरेको तिमीसँग भेटाइदिएको। बाटोहरूले माया गरिरहने मात्र नभेटाउँदो रहेछन्, आफूलाई चोट दिनेहरूसँग पनि भेटाउँछन् पक्कै। जस्तो होस्, चुपचाप स्वीकार्नुपर्ने नियम जो रहेछ। म चाहन्छु यी बाटोहरूले जिन्दगीको हरेक अप्ठ्याराहरू भेटाउँछन्, तर अरू कसैको हात समाएर हिँडिरहेको तिमीसँग मलाई कहिल्यै नभेटाइदिउन्। यदि जिन्दगीका हर असजिला संयोगहरूलाई छल्न मिल्थ्यो भने म तिमीसँग भेटिने संयोगहरूलाई छल्ने थिएँ, छल्ने थिएँ तिमीसँगका विगतहरूलाई। म बिर्सन सक्दिनँ, अन्तिम पटक तिमीले भनेको थियौ हामीलाई भेटाउने समय गलत थियो, त्यो गलत समयलाई हामी भुलिदिउँ। मलाई सोध्नु थियो तिमी आफू चाहिँ कति सही थियौ, तर तिम्रो हर शब्दको अगाडि जहिल्यै म निरीह थिएँ।
निरीह हुनु हार्नु होइन। म त आफू हारेर तिमी जिताउन चाहन्थे। सायद अरूलाई जिताउनेहरू जहिल्यै पछाडि हुन्छन् र त मेरो जिन्दगीले मलाई धेरै पछाडि छोडिदिएको छ। जानेहरू त नदी जस्ता हुँदा रहेछन् कि बग्छन् उधै उधै, न फर्किन्छन् न रोकिन्छन्, बरु बरफ भएर जम्ने रहेछन् मुटुमा यादको गाँठो बनेर। तिमीलाई क्याफेमा भेट्नु, चोक बजार र गल्लीहरूमा भेट्नु म कमजोरी हुनु जस्तै हो। यसरी कतै देखेँ भने मेरा आँखा यसै रोइदिन्छन्। मलाई त तिम्रो छायाले पनि कमजोर पारिदिन्छ। तिमी एकजनाको अभावले सयौँ भिडहरू शून्य भइदिन्छ। तिमी एकजनाको अभावले जिन्दगी रित्तो रित्तो लागिदिन्छ। पातमाथि अडिएको शीतको एक थोपो जस्तो अभरमा बाँच्छ मन। कुनै पनि बेला टप्प खस्न सक्छ आँसु, दुख्न सक्छ मुटु, हुन सक्छ ऐठन। कुनै केहीको भरोसा नै हुँदैन। तिमी गएदेखि आफ्नो लागि म आफै पनि अभर्दो भएकी छु। हो, मैले तिमी एउटाको अभावमा शून्य जीवन बाँच्न थालेको त्यही दिनदेखि हो, जुन दिन तिमीले मलाई एक अर्कालाई नचिन्ने बाचा गराएका थियौ। मलाई अरू भइसकेको तिमी चाहिँदैन। म त यति चाहन्छु, मैले हिँड्ने बाटोहरूमा तिमी नभेटिदिनु, मैले हेर्ने दृश्यहरूमा तिमी नदेखिदिनु, मैले सम्झिने यादहरूमा तिमी नअटाइदिनु। मानसपटलमा कोरिएका तिम्रा यादहरू जलाउन मिल्थ्यो भने म तिम्रो यादहरू शून्य पारेर बाँच्थेँ। तर मसँग तिम्रा यादहरू जलाउने चितासिता छन्। पत्याउँदैनौ भने घाम डुब्ने बेला मेरो आँखाहरूलाई हेर्नु, त्यो कहिले उभानो हुँदैनन्। जब यादको तातो आँसु बग्छ नि, तब जिन्दगी सधैँ सधैँलाई चिसिएर बित्दो रहेछ। थाहा छैन चिसो जिन्दगी मुटु बिच च्यापेर गन्तव्यविहीन यात्रा कहिलेसम्म मैले हिँड्नुपर्ने हो। मसँग अब कुनै रहरहरू बाँकी छैनन्। मेरा लागि मेरो खुसी र मेरो सबै रहर सासहीन मूर्ति झैँ लाग्छ। हुन त म आफू पनि मूर्ति सरह नै लाग्छु, फरक त्यो मूर्तिको मुटु दुख्दैन, मेरो दुख्छ। एक्कासी फोन बज्यो। मैले लेख्दा लेख्दैको कलम टक्क रोकेँ, आँसु पुछेँ। नजिकैको सोफामा फोन बजिरहेको देखेँ। यो त्यही सोफा थियो जहाँ उनीहरूले कफी पिएर गएका थिए।